ल, गुड मर्निङ। आज हामीले क्लास यो 12 को लागि पर्सि इक्जामको लागि हाम्रो भएको कारणले गर्दा तपाईहरुलाई केही हदसम्म राहत हुन्छ र केही इक्जाम ओरिएन्टेड क्वेसनहरू म तपाईलाई ल्याएर आएको छु। यसले गर्दा केही न केही तपाईको केही न केही तपाईलाई के हुन्छ भने सहयोग हुन्छ भन्ने आशाका साथ मैले के हुन्छ अब भिडियो बनाएको छु है। यति भन्दै अब धेरै कुरा नबातेर अगाडि बढौँ। ल, सर्टकट ट्रिक अनुसार हामीले यसलाई कसरी सम्झिने, फर्मेट कसरी सम्झिने, सेयर च्याप्टरबाट 5 मार्क्सको 100% आउँछ है, कहिले पनि छोड्दैन। ल, सबैभन्दा पहिले सेयरबाट 5 मार्क्सको आउँछ। यसको जर्नल एन्ट्री। जर्नल एन्ट्रीमा हामीले नर्मली तीनवटा कन्टेन्ट हुन्छन्, यसमा थाहा पाउनु पर्यो। तीनटा कन्टेन्टहरू हुन्छन्। तीनटा कन्टेन्टहरूमा हामीले सबैभन्दा पहिले कन्टेन्ट एउटा फर्स्टमा एप्लिकेसन हुन्छ, दोस्रोमा एलोटमेन्ट, तेस्रोमा फर्स्ट एन्ड फाइनल कल गरी हाम्रो तीनवटा कन्टेन्टहरू हुन्छ है। ल, तीनवटा कन्टेन्ट हुन्छ, तीनटाको हरेकको दुईटा गरेर छवटा एन्ट्री हुन्छ भनेर थाहा पाउनु है। यसको छवटा एन्ट्री हुन्छ एक्जाममा। ल, सबैभन्दा पहिले हामीले के क्लियर हुनु पर्यो भने हामीलाई यहाँ फर एप्लिकेसन, सेयर एप्लिकेसन यसको ट्रिक अनुसार नै जाउँ। ट्रिक अनुसार गयो भने तपाईँलाई फास्ट तरिकाले बुझ्छ। हामीले यसको कन्सेप्ट हामीले टाइम छैन, कन्सेप्ट बुझ्न अब हामीसँग टाइम छैन। ल, सबैभन्दा पहिले हामीले यहाँ नोट लेखेको छौँ, मैले फर एप्लिकेसन भनेको छौँ। फर एप्लिकेसनको लागि के हुँदो रहेछ भने फर्स्ट इन्ट्रीमा फर्स्ट इन्ट्री र सेकेन्ड इन्ट्री, फर्स्ट इन्ट्री र सेकेन्ड इन्ट्री दुईटा हुन्छ। एउटा फर्स्ट इन्ट्री रिसिभ इन्ट्री हो, सेकेन्ड इन्ट्री के हो, ट्रान्सफर इन्ट्री हो है। ल, फर्स्ट इन्ट्रीमा के गर्ने भने यो याद गर्नुभयो भने, यो पोइन्ट थाहा पाउनुभयो भने योभन्दा तलका पोइन्टहरू अटोमेटिक फर्मेट तपाईँको क्लियर हुन्छ है, यो ध्यान दिनु होला। त्यसैले फर्स्ट इन्ट्रीमा यदि हामीलाई फर्स्ट इन्ट्रीमा के भनेको छु, ब्याङ्कलाई डेबिट गर्ने, ब्याङ्कलाई डिआर एन्ड टाइटललाई सिआर भनेको छु। Title bank are DR, title CR. Title भनेको यो हो है, सेयर एप्लिकेसन हो। ब्याङ्कलाई डेबिट गर्ने, टाइटललाई क्रेडिट गर्ने। फर्स्ट इन्ट्री याद हुनु है, याद हुनुहोस्। सेयर एप्लिकेसन भनेको यो टाइटल हो, ब्याङ्कलाई डिआर गर्ने, टाइटललाई के गर्ने, क्रेडिट गर्ने। टाइटल भनेको सेयर एप्लिकेसन के गर्ने, क्रेडिट गर्ने। दोस्रो इन्ट्रीमा के गर्ने, टाइटललाई डिआर गर्ने, सेयर क्यापिटललाई क्रेडिट गर्ने। ल हेर्नुहोस् त, टाइटललाई के गर्ने, टाइटललाई डिआर छ कि छैन, यो टाइटल हो, यो डिआर छ, यहाँ डिआर छ, सेयर एप्लिकेसन डिआर छ, सेयर क्यापिटल के गर्ने, क्रेडिट गर्ने। यो हजुरलाई क्लियर भयो भने यो तलका अटोमेटिक हजुरले बनाउन सक्नुहुनेछ। ल है, ल अब यसमा हामी यो ड्यु इन्ट्री हो, सेयर एलोटमेन्टमा के हुँदो रहेछ यसको बारेमा हेरौँ है त। ल, रुल त्यही हो, तर यसको के हुन्छ भने यहाँको यो फर्स्ट इन्ट्रीको रुल सेकेन्ड इन्ट्रीमा लागू हुन्छ, सेकेन्डको पनि फर्स्टमा लागू हुन्छ। त्यसैले यो हाम्रो ड्यु इन्ट्री हो, त्यसैले यो सेकेन्डको रुल यहाँ लागू हुन्छ, यहाँ लागू हुने हो, सेकेन्डमा लागू, यहाँ लागू हुन्छ। त्यसैले टाइटललाई डेबिट गर्ने, यो टाइटल भनेको सेकेन्डमा लागू, टाइटललाई डेबिट गर्ने। टाइटल भनेको यो हो, सेयर एलोटमेन्ट एकाउन्ट डेबिट भयो है, एक लाइन छोड्नु होला। र अर्को के भनेको छौँ, सेयर क्यापिटललाई क्रेडिट गर्ने, त्यसैले सेयर क्यापिटललाई क्रेडिट गर्नु पर्यो, क्रेडिट गर्ने, यो ड्यु इन्ट्री हो। अब हामीले रिसिभ इन्ट्रीमा के गर्ने भने ठ्याक्कै यो रुल हुने भयो, हेर्नुहोस्, फर्स्टको सेकेन्डमा लागु हुने भयो, हेर्नुहोस् है, फर्स्टको सेकेन्डमा, ब्याङ्कको ब्याङ्कसँग हुन्छ, ब्याङ्क नभएको अर्कोसँग हुन्छ भन्ने बुझे पनि हुन्छ है। त्यसैले यहाँ ब्याङ्क एकाउन्ट के हुने भयो, डेबिट टु, यहाँ टाइटल के छ त, टाइटललाई के भनेको छ हामीले, ब्याङ्क एकाउन्ट डेबिट, टाइटललाई के भन्छौँ, क्रेडिट भनेको छौँ, यो सेकेन्डमा लागु हुने भयो। त्यसैले यहाँ के हुने भयो, सेयर टाइटल भनेको सेयर एलोटमेन्ट के भयो त, क्रेडिट भयो। क्लियर भयो नि है, एन्ट्री आएको है, फर्स्टको सेकेन्डमा, सेकेन्डको फर्स्टमा, यो याद हुनुपर्छ। सबभन्दा पहिले यो टेक्निक बुझ्नु पर्यो है। ल, अब यदि बुझिसक्नुभयो भने अब हामीले यहाँ हेर्नु यो साइडमा जाउँ है। यो साइडमा पनि के छ, टाइटल भनेको के हो, share first and final call हो कि नै हो, त्यही रुल परेको हुने हो। अब सिम्पली यसरी बुझौँ कि हामीले यो एलोटमेन्टको र फर्स्ट एन्ड फाइनलको इन्ट्री सेम हुन्छ, तर के गर्ने भने यहाँनिर जुन ठाउँमा सेयर एलोटमेन्ट छ त्यसको ठाउँमा के लेख्ने, अब फर्स्ट एन्ड फाइनल कल हजुरले लेख्ने है। यहाँ एलोटमेन्ट छ नि, अब के हुने भयो, share first and final call, FF call है, डेबिट हुन्छ। यहाँ अरू सेम, कुनै चेन्ज नगर्ने, सेयर क्यापिटल। यो हो, क्लियर छ यहाँसम्म। अब रिसिभ इन्ट्रीमा के छ? ब्याङ्क छ नि, bank account debit to share allotment ठाउँमा के लेख्ने? फर्स्ट एन्ड फाइनल कल लेख्ने। ल, फर्मेटमा कुनै कन्फ्युज छ? छैन नि, सजिलो रहेछ नि फर्मेट, यसो धेरै गाह्रो पनि छ। ल, मेन यति तपाईँले यी कुराहरू थाहा पाउनु पर्यो, यी छवटा इन्ट्रीहरू थाहा हुनु पर्यो है। यो हजुरलाई थाहा छ भने त्यसपछि हामी यो सजिलैसँग बनाउन सक्नेछौँ। अब म गएँ यसमा कति बेला के आउने, यसमा कति बेला के आउँछ, यसमा के आउँछ भन्ने कुराको बारेमा हामीले क्लियर गर्दै जान्छौँ। ल, सबैभन्दा पहिले त यहाँ नोट लेखेको छु मैले, नोट नम्बर 4 मा जाउँ। If question are given है, nil share, nil share, rejected share अथवा नो एलोटमेन्ट सेयर दिएको अवस्थामा ट्रान्सफर इन्ट्रीमा ब्याङ्क आउँछ, यहाँनिर ब्याङ्क आउँछ, याद हो है। क्वेसनमा रिजेक्टेड भन्छ, कम्पनीमा सेयर किन्नका लागि लगानीकर्ता इन्भेस्टरले एप्लाई गरेको, तर तिनीहरूलाई हामीले सेयरै दिएन भने तिनीहरूको पैसा फिर्ता गर्नु भयो कि परेन? परेन नि। त्यसैले पैसा फिर्ता गर्नु परेछ भने पैसा गयो भने ब्याङ्क क्रेडिट हुन्छ। या एप्लिकेसन दिने बेला ब्याङ्क पैसा हामीले एप्लिकेसन दियौँ कम्पनीलाई, हामीले कम्पनीले सेयर आइपिओबाट अथवा कुनै तपाईँको चाहियो भनेर इस्यु गर्यो, हामीले के गर्यौँ, हामी लगानी गर्दाखेरि एप्लाई गर्यौँ, एप्लाई गरिसकेपछि लगानीकर्ताले के गर्यो भने एप्लाई गरेको लगानीकर्ता एप्लाई गरिसकेपछि कम्पनीलाई पैसा तिरेको हो नि त, त्यसैले कम्पनीमा पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट, के गयो, सेयर एप्लिकेसन गयो, एप्लिकेसन गयो, एप्लिकेसन के भयो त क्रेडिट। यो रियल एकाउन्टको रुल्ससँग रिलेटेड हुने भयो। What comes are debit, what goes are credit है, यो लागु हुने भयो। त्यसो भएको कारणले गर्दा यहाँनिर के हुन्छ भने पैसा हामीले फिर्ता गरेको कारणले गर्दा, उनीहरूको रिजेक्टेड नदिएको कारणले गर्दा त्यो के हुन्छ, ब्याङ्क हुन्छ, अन्य अवस्थामा हुँदैन है। त्यसैले rejected share into red भनेर हामीले यहाँ गर्नु होला, इन्टु रेड भनेर लेख्ने। त्यसपछि तपाईँको यहाँ आउँछ जति कम पर्छ यहाँनिर के गर्ने, सेयर एलोटमेन्टलाई के गर्ने, ब्यालेन्सिङ फिगर गर्ने, जति कम पर्छ यहाँनिर ब्यालेन्सिङ फिगर गरिदिने, कहानी खतम है। तपाईँहरूलाई अरू कुनै उसले यहाँ तल फर्स्ट एन्ड फाइनल कलमा कति बेला आउँछ त्यो पनि म हजुरलाई सिकाउँछु, तर नर्मल अवस्थामा हाम्रो के हुन्छ भने यहाँनिर कुनै अवस्थामा फर्स्ट एन्ड फाइनल कलमा आउँछ त्यो पनि हामी सिक्छौँ, तर यहाँनिर के गर्ने, डाइरेक्ट ब्यालेन्सिङ फिगर गरिदिने, नर्मल अवस्थामा जति कम पर्छ यहाँनिर ब्यालेन्सिङ फिगर गरिदिने। ओके, ल अब आए यहाँ हेर्नुहोस्, यो धेरै तपाईँको अवस्थामा धेरै कन्डिसनमा तपाईँहरूलाई धेरै अप्ठ्यारो यो कन्डिसन हुन्छ, तर तपाईँलाई सजिलो टेक्निक अनुसार मैले सिकाउने प्रयास गर्नेछु। ल अब आउँ हामी यहाँनिर सेयर एलोटमेन्ट। अब सेयर एलोटमेन्टमा यदि डिस्काउन्ट छ भने यो ड्यु इन्ट्री हो, डेबिट हुन्छ भने, प्रिमियम छ भने के हुन्छ, क्रेडिट हुन्छ। त्यसैले डिस्काउन्ट छ भने डेबिट गर्नु होला, प्रिमियम छ भने के गर्नु होला, क्रेडिट गर्नु, कुनै एउटा के छ होला है, यसैमा आउँछ है। Question is the silent that condition discount and premium always तपाईँको ड्यु इन्ट्री, एलोटमेन्टको ड्यु इन्ट्रीमा इन्क्लुड गर्नु होला है। ल त्यसपछि अब यहाँ नोट देखाएको छु मैले हजुरलाई, यहाँ के यदि क्वेसनमा नन पेमेन्ट, कुनै किस्ता तिरेको छैन, फेल टु पे, अनपेड, यदि यस्तो सेयर दिएको छ भने यसलाई यस्तो अवस्थामा के हुन्छ, कल्स इन एरर हुन्छ, कल्स इन एरर हुन्छ है, कल्स इन एरर हुन्छ। त्यो कल्स इन एरर यदि एलोटमेन्टमा छ भने, एलोटमेन्टमा छ, प्रोराटा बेसिस छ भने स्टेप 1, स्टेप 2, स्टेप 3 बाट गर्नुपर्छ हामीले यसलाई है। छैन एलोटमेन्ट बेसिसमा तपाईँको प्रोराटा बेसिसमा पनि छैन भने यस्तो अवस्थामा डाइरेक्ट के गर्ने, अनपेड सेयर इन्टु रेट गरेर निकाल्ने होला। त्यसैले अहिले हामीलाई कल्स इन एरर छ भने डेबिट, किनभने लस हो, नतिरेको अमाउन्ट लस हो, कम्पनीको लागि घाटा हो, त्यसैले के हुन्छ, अलवेज के हुन्छ, डेबिट हुन्छ है। र कल्स इन एडभान्स छ भने के हुन्छ, क्रेडिट हुन्छ, यो पनि ध्यान होला। यसै इन्ट्रीमा कल्स इन एडभान्स छ भने के हुन्छ, क्रेडिट हुन्छ है। कल्स इन एरर डेबिट हुन्छ भने कल्स इन एडभान्स क्रेडिट हुन्छ। यहाँ नोट लेखाएको छु कस्तो अवस्थामा कल्स इन एडभान्स हुन्छ है।
यदि क्वेसनमा इन्टायर अमाउन्ट भन्यो, इन्टायर अमाउन्ट पेड भन्यो, इन्टायर भनेको पुरै अमाउन्ट है, अथवा होल अमाउन्ट पेड भन्यो, अथवा पेड अमाउन्ट मात्रै भनेको छ भने पनि के हो त? कल्स इन एडभान्स हो भनेर भन्यो है। यस्ता वर्डहरू दिएको छ भने कल्स इन एडभान्स हो। Nil share, rejected share, no allotment दियो भने कल्स इन एरर, तपाईँको कल्स इन एरर तपाईँको यो ब्याङ्क राख्ने भने तपाईँलाई यदि क्वेसनमा non payment, failed, unpaid share दिएको छ भने के त? कल्स इन एरर हो भने हामीले थाहा पाउनु पर्ने हुन्छ है। तपाईँलाई एक्जाममा यो पालि सम्भावित क्वेसन हेर्दाखेरि कल्स इन एरर आउने सम्भावना धेरै छ, किनभने पोहोर साल हाम्रो कल्स इन एडभान्स आइसकेको छ। तर यी दुईटा मध्ये कुनै एउटा 100% आउँछ, तपाईँलाई थाहा छ कि कल्स इन एरर आउला कि कल्स इन एडभान्स आउला है, या आउला, यी दुईटा आउने हो। यी दुईटै कन्डिसन हजुरले मजाले थाहा पाउनुभयो भने अरू कन्टेन्ट त कुनै पनि फरक छैन यसमा। ल अब लागौँ हामी यसमा फर्स्ट एन्ड फाइनल कलमा जाउँ। फर्स्ट एन्ड फाइनल कलमा समस्या छैन, अब यहाँनिर हुन्छ समस्या हेर्नुहोस् है। यसमा कल्स इन एरर छ भने डेबिट हुन्छ, डेबिट हुन्छ है, र कल्स इन एडभान्स छ भने के हुन्छ? डेबिट हुन्छ है। फर्स्ट एन्ड फाइनल कल। अब कल्स इन एडभान्स किन डेबिट हुन्छ भन्नुहुन्छ भने याद होस्, किन डेबिट हुन्छ कल्स इन एडभान्स डेबिट हुन्छ भने, किनभने हामीले यहाँ सुरुमा तिरेको हो नि त। जस्तै फर इक्जाम्पल तिमीलाई कलेजको फर्स्ट किस्ता हाम्रो 10,000 थियो, सेकेन्ड किस्ता हाम्रो 15,000 थियो, थर्ड किस्ता तपाईँको थियो 12,000 थियो। तर ल मान्नुहोस् 12,000 थियो, तपाईँको ड्याडीले है, तपाईँको ड्याडीले के गर्नुभयो भने यो कम्पनीले मागेको थियो तपाईँलाई अथवा स्कुलले मागेको थियो 15,000 तपाईँलाई पैसा तिर्नुहोस् भनेर भनेको थियो। तपाईँको ड्याडीले के गर्नुभयो भने तपाईँको ड्याडीले यहाँ तिर्ने बेला के गर्नुभयो 25,000 तिर्दिनु भयो, 25,000 तिर्दिनु भयो। 15,000 यो किस्ताको, 10,000 जो थर्ड किस्ताको थियो नि यो तिर्दिनु भयो है। यो थर्ड किस्ताको तपाईँको 15,000 10,000 तिर्नुभयो नि, त्यो भनेको के हो? एडभान्स हो नि, माग्नुभन्दा अगाडि तिरेको नि त हो। त्यो त कम्पनीको लागि त अहिले आयो, तर पछि तिर्ने बेला तपाईँले तिर्नुपर्ने त कति हो? तपाईँको वास्तविक तिर्नुपर्ने त एक्चुअल तिर्नुपर्ने कति हो त? 12,000 हो। तर 12,000 तिर्नुहुन्न नि तपाईँ कति तिर्नुहुन्छ? 2,000मा तिर्नुहुन्छ। त्यसको लागि त हामीले त्यो तिरेको अमाउन्ट क्रेडिट छ नि त, अब हामीले कहाँ राख्नु पर्यो? डेबिटमा राखे मात्रै घट्ने हो नि त, अदरवाइज त घट्दैन है। अदरवाइज त कति देखाउँछ यहाँ? 15मा 12 देखाउँछ तिर्न पर्ने। त्यसैले हामीले के गर्छौँ, यो 10,000 जो हामी एडभान्स तिरेको छ नि त्यसलाई हामी राख्छौँ अब डेबिटमा राख्छौँ। हामीले तिर्ने भनेको कति हो त? हामीले यहाँ 12,000 हो तिर्नुपर्ने, तर तपाईँले एडभान्स कति तिर्नु भएको छ? 10 तिर्नु भएको छ भने अहिले ब्याङ्कमा कति तिर्नुहुन्छ त? 2,000 मात्रै तपाईँ के गर्नुहुन्छ? तिर्नुहुन्छ। त्यो भएको कारणले के हुन्छ, यो क्रेडिट साइडमा राखिन्छ है। यहाँ क्रेडिट राखिन्छ, यहाँ के गरिन्छ? डेबिट हुन्छ। यो याद रहोस्, दुई ठाउँमा हुन्छ है। कल्स इन एरर भनेको जुन इन्ट्रीमा छ त्यो इन्ट्रीमा चाहिँ के हुन्छ? राखिन्छ। ल यति भन्दै हामीले एकछिनपछि यसको एउटा तपाईँको एउटा मैले के गरिदिन्छु भने तपाईँलाई हिसाब गरिदिन्छु। यही तपाईँ एउटा मजाले एउटा हिसाब गरेर अगाडि बढ्ने प्रयास गर्छौँ। यो फर्मेटको एउटा कन्टेन्ट भयो है। हामीले अब एउटा तपाईँहरूलाई यो एक्जाम ओरिएन्टेड भेरी इम्पोर्टेन्ट हिसाब लिएर आएको छु म। लगभग कल्स इन एरर र कल्स इन एडभान्स दुइटैलाई कम्बाइन गरेर योपालि सोध्ने टाइपको क्वेसनहरू ल्याएको छु। तपाईँहरूलाई एक्जाममा आउँदा एउटै आउने हो कि कल्स इन एरर आउने हो कि कल्स इन एडभान्स आउने हो, तर हामी के गरेका छौँ भने दुइटै टाइपको क्वेसनलाई मिक्सिङ गरेर गर्नुभयो भने हजुरले मजाले सल्भ गर्नु सक्छ भन्ने आशा साथ अगाडि बढ्ने प्रयास गरेका छौँ। ल हेर्नुहोस्, सबैभन्दा पहिले हामी क्वेसन बुझौँ। XYZ company issue 10,000 share of Rs 100 each भन्यो। कम्पनीलाई चाहिने सेयर कति हो? 10,000 हो। यसलाई इस्यु सेयरलाई अर्को भाषामा हामी के भन्छौँ भने अफरिङ सेयर पनि हामी भन्छौँ है। इस्यु सेयर भनेको अफरिङ सेयर पनि हो भने बुझ्नु होला। ल कहिलेकाहीँ अथराइज क्यापिटल सेयर दिएको होला, अथराइज क्यापिटल दियो भने यसलाई नराख्नु होला, झुक्याउनलाई दिएको हुन्छ हजुरलाई है, त्यो नराख्नु होला, तर इस्यु सेयर मात्रै राख्नु होला, यो ध्यान दिनु होला। त्यो भएको कारणले गर्दा हामीलाई यहाँ 10,000 कम्पनीलाई चाहिने रहेछ, एउटाको पार भ्यालु कति रहेछ? 100 रहेछ है। नर्मली हामीलाई 10 दिएको हुन्छ। अब सेयरको पार भ्यालु त जहिले पनि अलवेज हाम्रो 100 हो है। तपाईँको 8 10% डिस्काउन्ट भनेको छ। अब 100को 10% भनेको 10 रुपियाँ नै हुन्छ। प्रायः 10% भन्ने बित्तिकै 10 हुँदैन। यदि पार भ्यालु 10 छ भने 10% भने 1 रुपिज हुन्छ, यो पनि ध्यान दिनु होला। अब एप्लिकेसनमा कति 30 रुपियाँ, एलोटमेन्टमा 40, फर्स्ट टाइम फाइनलको कति 20 रुपियाँ दिएको छ। ल एप्लिकेसन रिसिभ कति 15,000, हामीलाई चाहिने कति 10, कति रिसिभ भयो 15,000। यसलाई हामी के भन्छौँ? ओभर सब्सक्रिप्सन अथवा ओभर सब्सक्रिप्सन भन्छौँ। कति रिसिभ बढी भयो? 5,000 बढ्यो। अब त्यो 5,000ले कसरी उसले म्यानेज गरेको छ यसको बारेमा हामीले यहाँ हेर्नुपर्ने हुन्छ है। ल सर्ट बनाएको छु मैले। एप्लाइड यहाँ एलोकेट एलोटमेन्ट 4,000लाई फुल दियो 100% एक ग्रुपमा। बी भन्ने सेयर होल्डरलाई 10,000लाई 50% भनेको कति हो? यसको 50% कति हो? 5,000 दियो। यही नै प्रोराटा बेसिस हो। जसको अमाउन्ट बराबर छैन नि त्यसलाई हामी के भन्छौँ? प्रोराटा बेसिस भन्छौँ, प्रोराटा बेसिस भन्छौँ। रेस्ट भनेको बाँकी रह्यो। जम्मा कति एप्लिकेसन आएको? 15। 15 मध्ये कति बाँकी, कति भयो? 14 भयो। कति बाँकी रह्यो यहाँनिर? 5,000 हो है, सरी 1,000 बाँकी रह्यो, 1,000 बाँकी रह्यो। यो भनेको के हो? Rest share is rejected भयो, निल भन्ला। रिजेक्टेड भन्यो भने के हो त? हामीले यहाँ ट्रान्सफर इन्ट्रीमा टु ब्याङ्क आउँछ भनेर योभन्दा अगाडि हामीले के गरेको छौँ, तपाईँहरूलाई फर्मेटमा के भन्छ क्लियर गरेको छौँ। ल अब यो तलतिर एकछिनपछि काम हुन्छ यसको। पहिले हामी यति बुझिसकेपछि तलतिरको भाग हामी पछि हामी के गर्छौँ, अगाडि बढ्छौँ। तर अलिक बुझ्नुहुन्छ भने एकछिन हेरिहालौँ है। Ram share holder holding 100 share भन्यो। रामसँग एउटा सेयर, राम एउटा सेयर होल्डर हो, त्यससँग कतिवटा सेयर थियो? होल्डिङ 100 सेयर थिए। कति थियो? 100 सेयर थियो। फेल टु पे कल भन्यो, कल मनी तिरेन। कल भनेको को त? फर्स्ट एन्ड फाइनल कल हो नि यो। अरू कल चाहिँ यो कल हो होइन, यो कल हो होइन, कल को रहेछ? यो रहेछ फर्स्ट एन्ड फाइनल कल। कहिलेकाहीँ हजुरलाई अलग दिन सक्छ, फर्स्ट कलको अलग दिन सक्छ, फाइनल कलको अलग दिए पनि हामी अलग अलग इन्ट्री बनाउने, यो सेम फर्स्ट एन्ड फाइनल कलको जस्तै हो है। यो फेल टु पे भनेको के हो? कल्स इन एरर हो, ठिक छ। र Rita share holder holding 200 share paid full value on allotment भन्यो। रिताले के गर्यो? पुरै अमाउन्ट एलोटमेन्टको तिर्ने बेला पुरै अमाउन्ट के गर्दै तिर्दियो। पेड भने अघि फेल्ड भन्यो, अहिले के भन्यो? पेड भन्यो। पेड भनेको के हो त? तिरेको तिरेन, पुरै तिर्यो। पेड फुल भ्यालु भनेको पुरै भ्यालु, इन्टायर अमाउन्ट तिर्यो। पुरै भ्यालु तिर्यो भने के हो? कल्स इन एडभान्स हो। यो कल्स इन एरर हो, यो के हो? कल्स इन एडभान्स हो। यहाँ नोटहरू लेखाएको छ, योभन्दा अगाडि क्लियर भइहाल्नुहुन्छ है। अब रिक्वायरमेन्ट हामीले के भन्यो? जर्नल इन्ट्री बना भन्यो। ल फर्मेट हामीले त्यही पहिले के हो? फर्स्ट इन्ट्रीमा के हुन्छ भने हामीले भन्यौँ टाइटललाई ब्याङ्कलाई डेबिट गर्ने, टाइटललाई क्रेडिट गर्ने भन्यौँ है। त्यसैले अब हाम्रो यहाँ जहिले पनि अलवेज एप्लिकेसन रिसिभ सेयर हुन्छ है। किन रिसिभ सेयर हुन्छ भने हामीलाई चाहिने त 10,000 हो, तर रिसिभ कति भयो एप्लिकेसन 15,000। हामी इन्ट्रान्स भर्ने बेला जस्तै हामीले विद्यार्थी कोटा 40 जना हो, तर इन्ट्रान्स दिनेवाला फर्म दिनेवालालाई 1000 जनाले भर्यो भने 1000 जना बराबरको पैसा आएको नि त। त्यसैले हामीले जति हाम्रो एप्लिकेसन आएको त्यसैले यहाँ राख्नुपर्छ, एप्लिकेसन रिसिभ सेयर नै राख्नुपर्ने हुन्छ। यहाँ हामी 15,000 राख्छौँ। 15,000 इन्टु रेट कति छ एप्लिकेसनको? 30 रुपियाँ, 15 त्यहाँ 45, 4,50,000 हो। यहाँ पनि 4,50,000 लेखिदिने। अब न्यारेसनमा बिन सेयर एप्लिकेसन मनी रिसिभ भनेको है, हजुर लेख्नु होला, यो टाइम छैन हामीसँग अहिले। ट्रान्सफर इन्ट्री, ल ट्रान्सफर इन्ट्रीमा ठ्याक्कै हामीले के भनेको छौँ भने टाइटललाई डेबिट गर्ने, सेयर क्यापिटललाई क्रेडिट गर्ने भनेको छौँ नोटमा है, योभन्दा अगाडि हेर्नु होला। त्यसैले टाइटल भनेको हो सेयर एप्लिकेसन हो, एप्लिकेसन हो। र त्यसपछि तपाईँको के भन्छ यसमा सेयर क्यापिटल के हुन्छ? क्रेडिट हुन्छ। यहाँसम्म क्लियर छ है। ल अब यही माथिको सेयर हुन्छ हेर्नुहोस् है, सेम त्यही थाहा होला, 4,50,000 हुन्छ। अब योभन्दा तल यो सेयरलाई युज गर्ने होइन, हामीले इस्यु सेयर युज गर्ने। इस्यु कति छ हाम्रो? 10,000 इन्टु रेट कति छ? 30, 3 लाख भयो कि भएन? 3 लाख भयो। टु अब यहाँनिर कति बेला ब्याङ्क आउँछ भनेको छ हामीले, यहाँ रिजेक्टेड भन्यो भने अब यहीँ आउँछ।
किनभने 1000 सेयर होल्डरलाई उसले सेयर किन्नका लागि एप्लाई गरेका हो, तर उसले सेयर दिएन। त्यसलाई यहाँनिर के टु ब्याङ्क आउँछ, ब्याङ्क भनेर रिजेक्ट कति हो 1000 इन्टु 30 का हजारले, 30 का हजार लगेको हो नि त पैसा, 30 का हजार फिर्ता गर्नु पर्यो। त्यसैले यहाँ कति हुने हो हाम्रो 30,000 भयो। अब डेबिट र क्रेडिट त बराबर भएन होला है, बराबर भएन। बराबर भएन भने हामीले के गर्नु पर्यो भने ए भाइ बहिनीहरू यहाँनिर जति कम पर्छ के लेख्ने, सेयर एलोटमेन्ट भनेर लेखिदिने, ब्यालेन्स फिगर गर्ने, ब्यालेन्स फिगर गर्ने, योबाट यी दुईटा घटाइदिने भनेपछि 3 लाख तपाईँको भनेपछि 3,30,000 भयो, 3,30,000मा 70 त्यो भयो, 70मा 50, 1,20,000 के भयो त यहाँनिर कम पर्यो है, 1,20,000 हाम्रो कम पर्यो। अब हेर्नुहोस्, यदि चेक गर्नुहुन्छ भने पनि यहाँ कतिसम्म आउँछ भने चेक गर्न सक्नुहुन्छ हजुरले। यस्तो अवस्थामा हजुरले के गर्नु होला भने यहाँ प्रोराटा बेसिस चेक गर्न सक्नुहुन्छ है। यसको लागि यहाँ चेक गर्नुहुन्छ, हामी चेक गर्छौँ भने कसरी चेक गर्नु होला भने प्रोराटा कति हो? प्रोराटा 5,000 हो नि है, 5,000 हो, 10,000को ठाउँमा 5 मात्रै दियो भने 5 दिएन है, 5,000 दिएन हो। त्यो 5,000 बराबरको पैसा त आएको यहाँ छ नि त, कसको छ भने एप्लिकेसन एलोटमेन्टको हो है, एलोटमेन्टको हो। जो 5,000 दिएको छैन, 10,000 को मध्ये 5 दिएन, त्यसैले 5,000 इन्टु एलोटमेन्टको रेट कति छ? 20 हो नि, सरी 40 हो नि, कति हो? 2 लाखसम्म कसको त? 2 लाखसम्म कसको? एलोटमेन्टको हो। अहिले 2 लाख बराबर छ त यहाँ? छैन नि, कति मात्रै कम छ? 1,20,000 मात्रै के भएको छ यहाँ कम पऱ्यो। एलोटमेन्टको लिने पैसा कति हो? एलोटमेन्टको एडभान्स कति लिएको रहेछ? एडभान्स 10,000 मध्ये 5 मात्रै दिएको नि त, उसले एप्लाई कति गरेको? 10 गरेको हो भने 1,000 जो 5,000 दिने बाँकी छ नि त, हो त्यो 5,000 इन्टु तपाईँको एलोटमेन्टको पैसा कति छ? 40, 2 लाख हो, 2 लाख बराबर पैसा लिन बाँकी छ नि, 2 लाख बराबर लिन बाँकी पैसा हो। तर यहाँ उसले कति मात्रै तपाईँको अहिले पाएको छ? एलोटमेन्टमा कति मात्रै पायो? 1,20,000 मात्रै पायो भने अझै उसलाई कति कम परिरहेको छ त? अझै उसलाई 80,000 कम परिरहेको छ 2 लाख पुग्नलाई। त्यो भएको कारणले गर्दा फर्स्ट एन्ड फाइनल कल आउँदैन। तर यसको सट्टामा यदि यहाँनिर यस्तो भइदियो भने के हुन्थ्यो भन्नुहुन्छ भने यस्तो अवस्थामा के हुन्थ्यो त? 2,20,000 कम परिरहेको छ, यहाँ 2 लाखसम्म मात्रै यसमा राख्नुपर्छ भने 2 लाखसम्म यसमा राख्थ्यौँ, 2 लाखसम्म यसमा हुन्थ्यो, जो 20,000 के हुन्थ्यो? फर्स्ट एन्ड फाइनल कल बढी भएको अमाउन्टलाई के गर्छौँ? To share first and final call भनेर राख्छौँ। यसरी हामी गर्थ्यौँ, ठिक छ कुरा? र नर्मल्ली हाम्रो 99% केसमा ब्यालेन्स फिगर गरिदिनुहोस्। कुनै एउटा कहिलेकाहीँ केस त्यस्तो आउन सक्छ, नत्र भने नर्मल अवस्थामा हामीले सिधै यसलाई के गर्ने? ब्यालेन्स फिगर गर्ने, थपिदिने, यताबाट यता घटाइदिनु हो भने जति आउँछ यहाँ लेखिदिने, कहानी खतम, केही यता दायाँ बायाँ हेर्नु पर्दैन है। ल अहिले हाम्रो कति कम पर्थ्यो यहाँ? 1,20,000 कम भएको थियो। सिधो कहानी। ल हामी जाउँ बी नम्बर, फर सेयर एलोटमेन्ट। ल सेयर एलोटमेन्टमा अब हामीले थाहा छ टाइटललाई के गर्ने? हामीले डेबिट गर्ने हो। र टाइटललाई डेबिट गर्छौँ भने यहाँ के गर्ने हो? सेयर एलोटमेन्ट एकाउन्ट डेबिट हुन्छ। टु सेयर क्यापिटललाई के गर्ने? हामीले क्रेडिट गर्ने हो। यो सेयर क्यापिटल टाइटललाई डेबिट गर्ने, सेयर क्यापिटल के गर्ने? क्रेडिट गर्ने भनेको छु हो। अब यहाँनिर ध्यान दिनुपर्छ है, यहाँनिर ध्यान दिनुपर्छ, धेरै बच्चाले रङ गर्छ। यहाँनिर डिस्काउन्ट प्रिमियम केही पनि हेर्ने होइन, सिधा आफूले हेर्ने है। ल यहाँनिर इस्यु सेयर हुन्छ, इस्यु सेयर कति हामीसँग? 10,000 इन्टु एलोटमेन्टको रेट कति छ त? 40 छ ए, कति भयो? 4 लाख भयो। हेर्नुहोस् 4 लाख भयो हो, 4 लाख। तर डिस्काउन्ट छ कि छैन त? डिस्काउन्ट छ नि त, यहाँ 10% डिस्काउन्ट भनेको छ। नभए कसरी थाहा पाउने? यहाँ यो जोडेर कति हुनु पर्यो? यो जोडेर 100 हुनु पर्यो, तर 100 छ त? छैन, कति छ? 90 छ। 90 छ भने कति रुपियाँ डिस्काउन्ट रहेछ? 10 रुपियाँ के रहेछ? डिस्काउन्ट रहेछ। यदि यो तिनटै जोडेर पार भ्यालुभन्दा बढी आयो भने प्रिमियम, यो तिनटै जोडेर पार भ्यालुभन्दा कम आयो भने डिस्काउन्ट। त्यसैले अहिले हाम्रो पार भ्यालु कति छ? पार भ्यालु हाम्रो 100 हो है, 100 हो।
100 पनि जोडेर 100 पुगेन, त्यसपछि 10 रुपियाँ के भयो त डिस्काउन्ट भयो भनेर हामी थाहा पाउन सक्छौँ। त्यसैले डिस्काउन्ट यो ड्यु इन्ट्रीमा के हुन्छ भने जहिले पनि के हुन्छ डेबिटमा हुन्छ है। डिस्काउन्ट 10,000 इन्टु 10 रुपियाँ 1 लाख भयो। अब हामीलाई थाहा छ कि हरेक इन्ट्रीको डेबिट र क्रेडिट बराबर हुन्छ भनेर थाहा छ, त्यसले यहाँ डेबिटमा कति भयो 5 लाख हो, क्रेडिटमा कति दिनु पर्यो 5 लाख हुनु पर्यो। कहानी खतम। न्यारेसन लेख्नु होला being share allotment money due भनेर लेख्नु होला यसमा। अब यसको रिसिभ इन्ट्रीमा रिसिभ इन्ट्री यो लेख्ने हो ठ्याक्कै फर्स्टको सेकेन्डको फर्स्टमा, फर्स्टको सेकेन्डमा bank account debit to share allotment हुने हो, एलोटमेन्ट हुन्छ है। ल अब हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् है हामीले अब यहाँनिर के हुन्छ भने याद रहोस्, यहाँनिर हाम्रो के हुन्छ भने टु तपाईँको नर्मल अवस्थामा के हुन्छ भने यहाँनिर हामीले के गर्थ्यौँ भने जति यो सेयर एलोटमेन्टको अमाउन्ट छ नि यही अमाउन्ट लेख्थ्यौँ, 4 लाख 4 लाख मात्रै लेख्थ्यौँ। तर त्यो 4 लाख मध्ये तपाईँले त कति तिरिसक्नु भएको छ, यहाँ एडभान्स कति तिरिसक्नु भएको छ, कति तिरिसक्नु भएको छ 1,20,000 हजुरले तिरिसक्नु भएको छ है, 1,20,000 एडभान्स तिरिसक्नु। त्यो घटाउनु पऱ्यो कि परेन? पऱ्यो नि है। त्यसैले 1,20,000 हामी के गर्ने भयौँ, यहाँ के गर्ने भयौँ घटाउने भयौँ। कुरा बुझ्यो कि नै? त्यसैले 1,20,000 घटायो भने 2,80,000 मात्र हाम्रो के भयो यो साइडमा एलोटमेन्टमा लेख्ने हो। यहाँसम्म ठिक छ। अब है यो कल्स इन एररको बारेमा, कल्स इन एडभान्सको बारेमा एकछिन भन्छु, पहिले कल्स इन सिद्ध्याउँछु, त्यसपछि कल्स इन एररको बारेमा भन्छु है हजुरलाई। कि सँगै सँगै गरोस् लाग्यो, ल सँगै गरिदिउँ। ल Rita share holder holding 200 share paid full value on allotment. एलोटमेन्टको किस्ता तिर्ने बेला रिताले के गर्यो, त्योभन्दा तलका किस्ताहरू पुरै तिर्दियो भने, पुरै भनेको मतलब के हो, यो तिर्ने बेला 40 रुपियाँ तिर्ने बेला यो तलको पुरै तिर्दियो। तलको भनेको मतलब कति हो, 20 रुपियाँ। यो 20 रुपियाँ भनेको के हो, एडभान्स हो किन, एडभान्स हो नि है। त्यसैले कल्स इन एडभान्स के हो, कल्स इन एररको सरी कल्स इन एडभान्सको केस क्लियर गरिसकेपछि अब हामी एडभान्स कति भयो भने हामीले क्लियर गरिसक्यो। यहाँनिर के भनेको थियो भने Rita share holder holding 200 share paid full value on allotment भनेको छ। एलोटमेन्टको किस्ता तिर्ने बेला रिताले के गर्यो भने 200वटा सेयर के गर्यो भने 200वटा सेयर होल्डरसँग थियो रितासँग, त्यसले के गर्यो पुरै अमाउन्ट तिर्यो भने यो तिर्ने बेला पुरै अमाउन्ट तिर्यो भने यो तल के हो त 20 रुपियाँ के भयो कल्स इन एडभान्स भयो। त्यसैले कल्स इन एडभान्स भनेर 200 इन्टु 20 का दरले कति हो 4000 आयो। अब हामीले सेम इन्ट्री फर्स्ट के गर्छौँ भने फर्स्ट एन्ड फाइनल कलको लेख्छौँ हामी। अब यसमा के हुन्छ भने यो इन्ट्री सेम हो, तर के गरिदिन्छु भने एलोटमेन्टको ठाउँमा के गर्छौँ फर्स्ट एन्ड फाइनल कल मात्रै लेख्छौँ, अरू कुनै पनि चिज निकालेन। Share FF call account debit to share capital हुनेछ। ल हेर्नुहोस् अमाउन्ट केही माथिकै 10,000 इन्टु यसको रेट कति छ हेर्नुहोस् त 20 छ, 2 लाख आयो। ल नेरेसनमा bill share first and final call money due भन्ने लेख्ने यसमा। अब ब्याङ्क एकाउन्ट डेबिट सेम छ है, to share first and final call भनेर राखिदिने, ठिक छ। ल अब हामी तिर्नुपर्ने अमाउन्ट कति हो 2 लाख हो, ड्यु 2 लाख छ। त्यो मध्ये हामीले पहिले तिरिसकेका छौँ, यहाँनिर फर्स्ट टाइम यहाँनिर छ त छैन, छैन भने यहाँ घटाउन आवश्यक पर्दैन। त्यसैले यहाँ कति हुन्छ भने यहाँ 0 हुने भयो, 2 लाख नै हुने हो है, 2 लाखै तिर्नुपर्ने हो। र त्यसपछि हाम्रो कल्स इन एररको बारेमा हामी हेरौँ, कल्स इन एडभान्स र कल्स इन एररको बारेमा क्लियर गरौँ। कल्स इन एडभान्स हामीले 4000 रुपियाँ एडभान्स तिरेको हो नि त, अगाडि तिरिसकेका छौँ। त्यसैले अगाडि तिरेको कारणले गर्दा हामीले तिर्नुपर्ने अमाउन्ट 2 लाख हो।
2 लाख मध्ये हामीले 4000 अगाडि तिरिसकेका छौँ। त्यसलाई घटाउनका लागि के गर्नु पर्यो, हामीले अब यसलाई डेबिट साइडमा राख्नु पर्यो। त्यसैले कल्स इन एडभान्स भनेर के गर्नु पर्यो, डेबिट साइडमा राखेर मात्रै के हुन्छ, हाम्रो अमाउन्ट घट्छ। 4000लाई हामी डेबिट गर्छौँ है। र कल्स इन एरर पनि छ, हेर्नुहोस्, Ram share holder holding 100 share fail to pay, fail to pay भन्यो, फेल टु कल भन्यो, फेल टु कल भने बुझ्नु पऱ्यो कल मनी तिरेको छैन भन्नु पऱ्यो। त्यसैले यो के हो, कल्स इन एरर। कल भनेको फर्स्ट एन्ड फाइनल कल हो। त्यसैले हामी के गर्छौँ यहाँनिर कल्स इन एडभान्स नभएर कल्स इन एरर भनेर 100 इन्टु 20 गर्दाखेरि कति आयो, 2000 आयो। ल अब हाम्रो डेबिट र क्रेडिट बराबर हुनु पर्यो। बराबर हुनलाई कति हुनु पर्यो, योबाट यी दुईटा घटाउनु भयो भने 1,94,000 के भयो त हाम्रो कम पर्यो। ल यसरी हामी के गर्छौँ, यसलाई सल्भ गर्ने प्रयास गर्छौँ। ल अब हामीले यदि कुरा क्लियर भइसकेपछि अब म तपाईँहरूलाई अन्डरको बारेमा पनि क्लियर गर्छु। हामीलाई चाहिने सेयरको सङ्ख्या कति थियो भन्नु, फर इक्जाम्पल हेरेर ल यस्तो केस आयो, यस्तो केस भयो भने के हुन्छ त है त, ध्यान है, यो केस पनि हेरौँ, यो केसमा पनि ध्यान दिउँ। यहाँनिर हाम्रो यो केस आयो, 8000 आयो, 8000 सेयर। हामीलाई चाहिने सेयरको सङ्ख्या कति हो, 10,000, तर एप्लाई कति भयो, 8000 मात्रै भयो है। यस्तो केसमा के हुन्छ, फर इक्जाम्पल एउटा कम्पनीमा भ्याकेन्सी 10 जनाको चाहिरहेको थियो, तर त्यहाँ 7 जनाले मात्र एप्लाई गरे, 7 जनाले एप्लिकेसन दियो। अब यो कम्पनीले के गर्छ त, कम्पनीले के गर्छ भने यी 7 जनालाई सिलेक्ट गर्ने हो नि त, 10 जना त पुगेन। त्यो भएको कारणले गर्दा जति एप्लाई आयो त्यो एप्लाईलाई के गर्छ, मतलब के गर्छ, सिलेक्सन गर्ने काम गर्छ। त्यस्तै यहाँ पनि कम्पनीलाई सेयरको चाहिएको अमाउन्ट 10,000 हो, तर एप्लिकेसन कति रिसिभ भए 8,000 भयो भने उसले अब 8,000 मात्रै लिने हो, 10,000 त चाहिएको कहाँबाट 2,000 लिने त, पुग्दैन। त्यो भएको कारणले गर्दा यसलाई भन्छौँ अन्डर सब्सक्रिप्सन भनेर भन्छौँ, अन्डर भ्यालु भनेर भन्छौँ। यस्तो अवस्थामा अन्डर यसलाई यो इस्यु सेयरलाई युज गर्ने होइन, सबैमा यो अमाउन्टलाई गर्ने हेर्ने, यही अमाउन्टलाई गर्ने युज गर्ने, सबै इन्ट्रीमा हाम्रो यो हुने भयो। के हुने अवस्था हेर, 8,000 इन्टु यहाँनिर के हुन्छ तपाईँको 8,000 इन्टु तपाईँको यहाँनिर रेट कति छ हेर्नुहोस्, त्यहाँ 30 छ। यो हुन्छ हरेकमा यही हुन्छ, सबैमा 8,000 हुन्छ। यहाँ रिजेक्ट सिजेक्ट केही पनि हुँदैन है, किनभने बढी भए त रिजेक्ट हुन्थ्यो, यहाँ त कम भए त रिजेक्ट हुँदैन है। त्यसैले के भनेको 8,000 इन्टु 30, यहाँ पनि 8,000 30 हुन्छ। सबै इन्ट्रीमा के हुन्छ 8,000 इन्टु 30 हुन्छ, सबैमा 8,000 इन्टु 30 हुन्छ, सबैमा हुन्छ। यहाँ रिजेक्ट भन्ने हुँदैन र डिस्काउन्ट र प्रिमियम अथवा calls in error calls in एडभान्सको same case हुन्छ, तर सबै इन्ट्रीमा हाम्रो अब हरेक इन्ट्रीमा सेयर भन्ने बित्तिकै अन्डर अवस्थामा सबैमा के हुन्छ 8,000 8,000 मात्रै हुन्छ भनेर हामीले क्लियर गर्नु पर्यो। ठिक छ, यहाँसम्म क्लियर छ नि? र अब यसमा तपाईँहरूलाई के गर्नु सक्छ भने कहिलेकाहीँ फर्फिचर इन्ट्री पनि जोडेर आउन सक्छ। फर्फिचर इन्ट्री जोडेर आयो भने के गर्ने यसको बारेमा पनि म हजुरलाई अध्ययन गराउँछु है। ल फर्फिचर इन्ट्री बना भन्यो भने कसरी बनाउने त, यसमा थपिदिने कसरी थप्ने, अहिलेसम्म नयाँ सिलेबसमा आएको छैन, यदि आयो भने के गर्ने त यो केस पनि थाहा पाउँ। नम्बर 3 होला 4 होला है, फर्फिचर इन्ट्री भनेर। ल यसको फर्मुला थाहा छ, S square CDS, S square CDS। अब एस भने के रहेछ, सेयर क्यापिटल, अर्को एस भनेको के हो, सेयर प्रिमियम, सी भनेको के हो, कल्स इन एरर, डी भनेको के हो, डिस्काउन्ट, र एस भनेको सेयर फर्फिचर भनेर यसको फर्मेट हो यो है। ल अब यहाँनिर के हुन्छ भने यहाँ ठ्याक्कै सेयरको उल्टो इन्ट्री हुन्छ, उल्टो इन्ट्री हुन्छ। यहाँ सेयर क्यापिटल क्रेडिट छ हेर्नुहोस् त, सबै इन्ट्रीमा क्रेडिट होला, यहाँ डेबिट भयो, सेयर प्रिमियम त्यहाँ क्रेडिट होला, ठ्याक्कै डेबिट भयो हेर्नुहोस्।
अब अहिले यो केसमा यो हिसाबमा सेयर प्रिमियम र डिस्काउन्ट आउँदैन। किन आउँदैन भने यहाँनिर कल्स इन एरर भयो भने, यदि कल्स इन एरर भयो भने अथवा फेल टु पे एलुमनाईको किस्ता नतिरेको अवस्थामा चाहिँ कल्स इन एरर र सबैको यो सेयर प्रिमियम र सेयर डिस्काउन्ट आउँछ, अन्य केसमा आउँदैन। त्यसैले अहिले हामीलाई कल मात्रै नतिरेको हो, त्यसैले यो सेयर प्रिमियम आएन, डिस्काउन्ट पनि हामीसँग क्वेसन आउँदैन। त्यसैले के हुन्छ भन्नुहुन्छ भने भाइ बहिनीहरू, यो केसमा अब हामीले के गर्छौँ भने अनपेड सेयर कति हो? 100 हो नि, यहाँनिर 100 है, यो 100 हो अनपेड सेयर भनेको। जफत गर्ने त नतिरेकोलाई जफत गर्ने हो नि त कम्पनीले त। त्यसैले unpaid share into par value, par value भनेको कति हो? 100 रुपियाँ, 10,000 आयो। कल्स इन एरर यदि यहाँ पनि छ, फर्स्ट एन्ड फाइनल कलम छ भने दुईटैलाई जोडेर यहाँ राख्ने हो, मल्टिपल गर्ने होइन, रङ हुन्छ है। अहिले हामीलाई यहाँ कति छ? 2000 छ, 2000 राख्नु सक्नुहुन्छ सिधै डाइरेक्टली। यहाँ होइन भने अनपेड सेयरको सङ्ख्या कति हो? 100। कति कुन किस्ता नतिरेको? फर्स्ट एन्ड फाइनल कलम। यो गरेर पनि यसरी निकाल्न सक्नुहुन्छ। अब यसलाई के गर्ने? ब्यालेन्सिङ फिगर गरिदिने, ब्यालेन्सिङ फिगर गर्ने। कसरी ब्यालेन्सिङ गर्नुहुन्छ भने 100 इन्टु कति कम पऱ्यो यहाँ? अब यो 100बाट 20 घटायो कति भयो? 80, 800 भयो, 8000 भयो। यसरी हामी के गर्छौँ? फर्फिचर इन्ट्री आयो भने पनि यसरी हामीले बनाउन सकिन्छ है। यो पनि हामीले क्लियर हुनु होला, यसलाई हामीले क्लियर हुन्छौँ। ल अर्को पार्ट लिएर आएको छ म। योबाट तपाईँहरूलाई 3 मार्क्सको आउँछ, कस्ट रिकन्सिलिएसन स्टेटमेन्टबाट 3 मार्क्सको आउँछ। लगभग लगभग यसमा एक्जाममा तपाईँलाई केही पनि आएन भने कुनै एउटाको दिएको हुन्छ, net profit as per cash बुकको दिएको होला, sorry net profit as per cost एकाउन्टको दिएको हुन्छ र net profit as per financial एकाउन्टको दिएको हुन्छ है। यी दुईवटा मध्ये कुनै एउटाको दिएको हुन्छ। जेबाट दिएको छ, जसको नेट प्रफिट दिएको छ त्यसलाई यहाँ राख्नु होला कि सबैलाई एड गर्नु होला कि सबैलाई लेस गरे पनि तपाईँ ट्रिपल जस्तै एक डेढ नम्बर यहाँबाट कहीँ पनि जाँदैन। जसलाई केही पनि आउँदैन, एक्जाममा छुटिरहेको छ भने यो टेक्निक फलो गर्नु होला हो। र आउँछ भने मजाले सजिलो छ, सिम्पल छ, मजाले बुझ्नुभयो भने त्यसो धेरै गाह्रो छैन लाग्यो। तपाईँलाई कभर हुने गरी एउटा मैले कन्टेन्ट ल्याएको छु र यसमा तिनवटा लगभग लगभग 3 वा 4वटा पोइन्ट आउँछ। तीमध्ये कुनै तपाईँलाई म भन्छु लगभग लगभग कतिको मिल्छ भोलि कुरा पर्सि कुरा गर्नु होला है। एउटा तपाईँलाई फिक्सै आउँछ कि ओभरहेड आउने, फिक्सै आउने ओभरहेड, कुनै ओभरहेड आउँछ, फ्याक्ट्री आउन सक्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन आउन सक्छ, अफिस आउँछ, एउटा फिक्सै आउँदैन ओभरहेड, अन्डर ओभर जुनसुकै भन्नु सक्छ, ओभरहेड आयो फिक्सै। अर्को भनेको ओपनिङ क्लोजिङ मध्ये पनि लगभग लगभग तपाईँलाई आउँछ यो पनि, कि ओपनिङ आउला कि क्लोजिङ आउला है, अथवा होइन भने डेफिनेसन दिन सक्छ यसको सट्टामा। त्यसपछि अर्को भनेको फाइनेन्सियल एकाउन्टमा आउने पोइन्टहरू जस्तै इन्कम ट्याक्स, इन्ट्रेस्ट, डिभिडेन्ड, यी तिनवटा पोइन्ट तपाईँले लगभग लगभग के छन् फिक्सै हो। यसो क्वेसन पास्ट क्वेसन हेर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ कि रिपिट भइरहेको के छ त, हो थाहा पाइहाल्नुहुन्छ कि ए यस्तो यस्तो क्वेसन आउँछ थाहा पाइहाल्नुहुन्छ है। एउटा अर्को थप दिन सक्छ, कुनै तपाईँ प्रफिट दिन सक्छ, कुनै अरू थप पोइन्टहरू दिन सक्छ। यसरी हामीले क्वेसन डिजाइन गरेको हुन्छ, सबैलाई कन्टेन्ट मिलाएर क्वेसन सोधेको हुन्छ है। यति त हजुरले थाहा पाउनुभयो भने मजाले बनाउन सक्नुहुन्छ है त। ल धेरै ढिला गएर अगाडि बढौँ। फर्मेट यही हो, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेर लेख्ने, डेट, पार्टिकुलर, डिटेल, अमाउन्ट लेख्नु होला। Net profit as per cost account दिएको छ भने कस्ट एकाउन्ट लेख्नु होला। Net profit as per financial account दिएको छ भने फाइनेन्सियल एकाउन्ट लेख्नु होला है। कुनै दुईवटा दिएको हुन्छ, दुइटै दियो भने राम्रै भइहाल्यो। यो दियो भने यहाँ तलको राख्ने हो, यो निकाल्यो, आन्सर अगाडि दिए थाहा पाइहाल्नुहुन्छ, जुनसुकैबाट सुरु गरे पनि हुन्छ है, यो थाहा पाउनु होला। ल अब हामीले net profit as per cost account दिएको छ भने केही पोइन्टलाई एड गर्छौँ, केही पोइन्टलाई लेस गर्छौँ, के आउँछ? Net profit as per financial account भनेर आउँछ। यो फर्मेट भयो। अब यो फर्मेट जानुभन्दा पहिले हामीले रुल थाहा हुनुपर्छ, यसको केही नोट्सहरू छन्, यो नोट थाहा हुनुभयो भने हजुरलाई क्लियर हुन्छ। यदि if net profit As for cost account is given question, in given question that condition C for financial account. है, कसलाई हेर्ने? फाइनेन्सियल एकाउन्ट हेर्ने। The financial accounts, the amount is profit amount is increases added, profit amount is decreases or the value is decreases less. यदि net profit as for finance cost account दिएको छ भने फाइनेन्सियल एकाउन्टलाई हेर्ने। यदि फाइनेन्सियल एकाउन्टको प्रफिट बढेको छ भने प्लस गर्ने, प्रफिट घटेको छ भने के गर्ने? माइनस गर्ने। यति हो, अरू केही पनि छैन है। कक्षा 11 मा हामीले पासबुक र क्यासबुक पढ्थ्यौँ। पासबुकबाट सुरु भयो भने क्यासबुकलाई हेर्थ्यौँ, क्यासबुकको भ्यालु बढ्यो भने प्लस गर्थ्यौँ, घट्यो भने माइनस गर्थ्यौँ। त्यही कुरा हो यहाँ पनि। प्रफिट बढ्यो भने प्लस गर्ने, प्रफिट घट्यो भने माइनस गर्ने, सक्यो। कस्ट दिएको छ भने फाइनेन्सलाई हेर्नु होला, फाइनेन्स दियो भने कस्टलाई हेर्ने। अहिले के दिएछ? कस्ट एकाउन्ट दिएछ, कसलाई हेर्ने? फाइनेन्स हेर्ने। फाइनेन्सको यदि भ्यालु बढेको छ भने प्लस गर्ने, प्रफिट बढेको छ भने प्लस गर्ने, घटेको छ भने के गर्ने? माइनस गर्ने। यति थाहा हुनु, सबैभन्दा पहिले यो रुल थाहा हुनु पर्यो है। त्यसपछि यो थाहा हुनु छ, ओपनिङ स्टक र डेबिटेड भनेको के हो? एक्सपेन्सेस, खर्च हो, लस हो। क्लोजिङ स्टक र क्रेडिट भनेको के हो? इन्कम हो, यो थाहा पाउनु पर्यो है। त्यसपछि अब यहाँ फाइनेन्सियल एकाउन्टमा मात्रै आउने पोइन्टहरू दिएका हुन्छन्, यी कस्ट एकाउन्टमा आउँदैन। यी पोइन्टहरू याद रहोस्, आउँदैन। कहिले कस्ट बना भन्ला तपाईँलाई, कस्ट बना भन्यो भने यी पोइन्टहरू दिन सक्छ, झुक्क्याउनु दिन सक्छ, त्यो राख्ने होइन, यिनीहरू आउँदैन। अल रिटर्न अफ भनेको गुडविल रिटर्न अफ हुनसक्छ, प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ हुनसक्छ, कुनै पनि रिटर्न अफ छ भने यहाँ राख्ने होइन है। इन्ट्रेस्ट पनि राख्ने होइन, डिभिडेन्ड पनि राख्ने होइन, ट्याक्स पेड पनि राख्ने होइन है, र यिनीहरू राख्ने होइन। तर यी पोइन्टहरू कहाँ आउँछन् भने ओन्ली रेकर्ड इन फाइनेन्सियल एकाउन्टमा आउँछन्, फाइनेन्सियल एकाउन्टमा आउँछन्। All return of, interest, dividend, tax, profit, loss अथवा प्रफिट भनेको gain, gain, loss are only record in financial account. यी पोइन्टहरू कहाँ आउँछन्? कस्ट एकाउन्टमा आउँदैनन्, फाइनेन्सियल एकाउन्टमा मात्रै आउँछन्, याद रहोस् है। ल, यति कुरा क्लियर भइसकेपछि अब हामी एउटा क्वेसन क्रिएट गरेका छौँ, त्यो क्वेसन सल्युसन गर्न लाग्छ हामी है। लाग्छ हामी केबाट सुरु भएको छ हेरौँ अब है। केबाट सुरु भएको छ? केबाट सुरु भएको छ? अहिले net profit as for cost एकाउन्टबाट सुरु भयो। कस्ट एकाउन्टबाट सुरु भयो भने यहाँ मनमा राख्ला 50,000 कस्ट एकाउन्टबाट सुरु भयो। अब हेर्ने कसलाई हो हामी? फाइनेन्सियल एकाउन्टलाई। फाइनेन्सियल एकाउन्टलाई फाइदा भयो प्लस गर्ने, घाटा भयो भने के गर्ने? माइनस गर्ने हो। ल, यहीँ बुझाइदिन्छु हजुरलाई म अहिले एकछिन। ल हेरौँ है, अहिले केबाट सुरु भएको छ? कस्ट एकाउन्ट सुरु भयो। कसलाई हेर्ने अब हामीले? फाइनेन्सियल एकाउन्टलाई हेर्ने। फाइनेन्सियल एकाउन्टलाई फाइदा भयो प्लस गर्ने, घाटा भयो माइनस गर्ने। ल पहिलो पोइन्ट हेरौँ, depreciation under charge in financial account भन्यो। डेप्रिसिएसन भनेको त घाटा हो नि, लस हो नि, एक्सपेन्सेस हो नि, एक्सपेन्सेस हो। कसमा कम गर्यो भन्दैछ? फाइनेन्सियल एकाउन्टमा 10,000 ले कम गर्यो, खर्च गर्यो भन्छ। 10,000 कम गर्यो फाइदा भयो कि भएन फाइनेन्सियल एकाउन्टलाई? कस्ट एकाउन्ट डेप्रिसिएसन चार्ज कसमा कम गर्यो भन्दैछ? फाइनेन्सियल एकाउन्टले कम खर्च गर्यो भन्दैछ। यहाँ अन्डर भनेको कम है, अन्डर भनेको कम चार्ज गर्यो। कसमा कम गर्यो? फाइनेन्सियल एकाउन्टमा 10,000 कम चार्ज गर्यो भने यसमा 10,000 बढी गरेको हो नि त। यसमा 10,000 बढी गरेको, कति गरेको? 20,000 गरेको हो। यसमा 20 गर्यो, यसमा कति गर्यो? 10 गर्यो भनेको 10,000 को फरक भयो भएन? भने यसलाई फाइदा भयो कि यसलाई फाइदा भयो त? यसलाई फाइदा भयो नि हो। यसको पैसा त कम भयो है। त्यसले के गर्छ हामी? यसलाई फाइदा भयो भने के गर्छौँ? प्लस गर्छौँ। अथवा भन्नुको मतलब यस्तो हो, यो बुझ्यो भने भयो। अर्को आइडिया पनि छ, यसमा 20,000 डेप्रिसिएसन घटाइसकेको छ भने अब यसमा 20,000 हाम्रो के चार्ज गरिसकेको छ भने यसमा 10 मात्रै गरेको छ नि। अब कति आउँछ? फेरि कति गर्नु पर्यो? 10,000 बराबर गर्नलाई कति गर्नु पर्यो? फेरि 10,000 चार्ज गऱ्यो भने मात्रै के हुन्छ? यसमा के 10,000 थप्यो भने मात्रै के हुन्छ? बराबर दुईटीको हुन्छ। तब मात्रै के हुन्छ? रेक्टिफाई रङलाई सच्चिने हो है। यसरी बुझ्नु होला। होइन भने मैले हजुरलाई यो लेख्ने बेला छु, केबाट सुरु भएको छ? कस्ट एकाउन्टमा सुरु भयो। कसलाई हेर्ने? फाइनेन्सियल एकाउन्ट हेर्ने। फाइनेन्सियल एकाउन्टमा फाइदा भयो भने प्लस गर्ने, घाटा भयो भने के गर्ने? माइनस गर्ने। अहिले के भएको छ?
यसलाई हेर्ने, फाइनेन्सियल एकाउन्ट हेर्ने, फाइनेन्सियल हेरिसकेपछि फाइनेन्सियल कम खर्च गर्यो भने फाइनेन्सियल एकाउन्टलाई के भयो? फाइदा भयो, फाइदा भयो भने प्लस गर्ने। यसरी बुझ्नु होला। अर्को टेकिङ छ, कम खर्च गर्यो भने प्लस गर्नु होला, बढी खर्च गर्यो भने के गर्नु होला? माइनस गर्नु होला। यसरी बुझिनुहुन्छ है। ल क्लियर भयो पहिलो पोइन्ट। दोस्रो पोइन्ट इन्कम ट्याक्स। धेरैले इन्कम ट्याक्स भनेको यो सोच्छन् कि इन्कम भनेको त आम्दानी हो, प्रफिट हो भन्छन्, फाइनेन्सियलको फाइदा होला भन्छन्। होइन, कुनै पनि बिजनेस व्यवसाय गर्नुभयो भने अथवा कुनै पनि व्यवसायमा तपाईँ काम गर्नुहुन्छ भने तपाईँले सरकारलाई के हुन्छ भने पर्सनल ट्याक्स तिर्नुहुन्छ हो, त्यो इन्कमको ट्याक्स तिर्नुहुन्छ, त्यसलाई हामी के भन्छौँ? इन्कम ट्याक्स भनेर भन्छौँ। त्यसैले खर्च हो, एक्सपेन्सेस हो हाम्रो लागि, एक्सपेन्सेस हो। त्यो एक्सपेन्सेस भनेको कसको खर्च हो? फाइनेन्सियलको। केही भनेको छ? छैन। आफै चिन्नु पर्यो। नोट हेर्नुहोस् त के भने, all return of interest, dividend, tax कसको खर्च हो भने फाइनेन्सियलको हो नि त हो। त्यसैले यो फाइनेन्सियलको खर्च हो भने के हो? फाइनेन्सियललाई के भयो? घाटा भयो नि, घाटा भयो भने के गर्ने? माइनस गर्ने। यो प्लस भयो, यो के भयो? माइनस है। अर्को आयो ओपनिङ स्टक भने, ओपनिङ स्टक भने के हो? एक्सपेन्स हो। ऊ नोट हेर्नुहोस् त, ओपनिङ स्टक र डेबिट भने के हो? एक्सपेन्सेस हो भने ओपनिङ स्टक है। ओपनिङ स्टक ओभर भ्यालुएसन, बढी मूल्याङ्कन गरियो। कस्ट एकाउन्ट RS 20,000, cost एकाउन्टले बढी गर्यो भने, कस्ट एकाउन्टले बढी खर्च गर्यो, ओपनिङ स्टक खर्च हो भने फाइनेन्सियलले के गर्यो होला? कम खर्च गर्यो होला नि, कम खर्च गर्यो भने के भयो? फाइदा भयो नि, फाइदा भने के गर्ने? प्लस गर्ने। हामीले हेर्ने फाइनेन्सलाई हेर्ने, फाइनेन्सले बढी गर्यो कम गर्यो, कम गर्यो भने फाइदा भयो प्लस गर्ने, बढी गर्यो भने घाटा भयो माइनस गर्ने है। ल यो पनि के भयो? प्लस 20,000 भयो। त्यस्तै गरी अर्को very very important point, factory overhead. यो ओभरहेड भन्ने पोइन्ट आउने बित्तिकै हामीले के बुझ्नु पर्यो? एक्सपेन्सेस हो। के हो? एक्सपेन्सेस हो। ओभरहेड तपाईँलाई भन्छ factory overhead under record in financial account भन्यो। फ्याक्ट्री ओभरहेड भनेको ओभरहेड खर्च हो, under recording financial account, under recording financial account, financial कम खर्च गर्यो नि त, कम खर्च गर्यो भने के हो? फाइनेन्सियल फाइदा भएन, फाइदा भने के गर्ने? प्लस गर्ने। त्यस्तै गरी आयो क्लोजिङ स्टकको बारेमा हेरौँ। क्लोजिङ स्टक भनेको इन्कम हो, कस्ट एकाउन्टले कति गर्यो? 5,000 गर्यो। फाइनेन्सियलले कति गर्यो? 15,000 गरेको छ है। कस्ट एकाउन्टमा 5,000 बराबर फाइदा छ, फाइनेन्सियल कति छ? 15,000 बराबर फाइदा छ। फाइदा प्रफिट कसमा बढी भयो? फाइनेन्सियलमा भयो नि। फाइनेन्सियल कति बढी भयो? 10 बढी भयो। त्यसैले 10,000 के हुने भयो यसमा? प्लस हुने भयो। अब अर्को profit on sale of assets हुने, profit on sale of assets हुने। यदि हामी कुनै पनि एसेटलाई बेचेर फाइदा भयो भने मैले प्रफिट कसको भनेको छु यहाँ नोट लेखाएको छु, प्रफिट लस कसको हुन्छ? यो फाइनेन्सियलको हुन्छ। त्यसैले प्रफिट लसमा बेच्यो भने फाइदा, प्रफिटमा बेच्यो भने फाइनेन्सियललाई फाइदा भयो, लसमा बेच्यो भने फाइनेन्सलाई के भयो? घाटा भयो है। त्यसैले प्रफिट भनेको कसको आम्दानी हो? फाइनेन्सियलको आम्दानी हो। त्यसैले के हुने भयो? प्लस हुने भयो। ल यसरी हामीले के गर्छौँ? यसलाई सल्भ गर्छौँ, सल्भ गरेर अगाडि बढ्ने प्रयास गर्छौँ है। ल अब एड एउटा पोइन्ट रहेछ हेर्नुहोस् त, सरी लेस एउटा मात्रै रहेछ, सबै एड गरेर त तपाईँको 2 नम्बर आइहाल्ने रहेछ हेर्नुहोस्। ल डेप्रिसिएसन अहिले भाषा मिलाएर लेख्न सक्नुहुन्छ हजुर, आएन भने त्यही सार्नु होला चाहिँ अमाउन्टलाई छोडिदिने, under charge in financial account भनेर 10,000। धेरै अमाउन्ट छ भने यहाँ लेख्नु होला, एउटै छ भने सिधै लेख्नु है, फरक पर्दैन। त्यसै अर्को पोइन्ट 8 पोइन्टको opening stock on cost account कति हजार भने 20,000 भयो। त्यस्तै गरी अर्को फ्याक्ट्री ओभरहेड छ हामीसँग, फ्याक्ट्री ओभरहेड Record in financial account 30,000 आयो। ल अर्को आयो closing stock over valuation in financial account भनेर 10,000। र अर्को लास्टमा पोइन्ट छ अर्को profit on sale of asset भनेर हामी यसलाई जोडेर राख्नु होला। 30, 40, 30, 50, तपाईँको 1 लाख हो। ल यो दुईटै जोडेर 1,50,000 भयो। योबाट लेस इन्कम ट्याक्स एउटा मात्र छ है, income tax only record in financial account भनेर लेख्नु होला 5,000, 1,45,000 हाम्रो के आयो त net profit as per financial account आयो। ल यसरी हजुरले यसलाई सल्भ गर्नु होला है। ल यी दुईटाको काम हामीले गर्यौं, दुईटा क्लियर गर्यौं।